नमस्कार, फेस टु फेसबाट खगेन्द्र सुनारको हार्दिक स्वागत छ। यो कार्यक्रम तपाई देउती एचडी टेलिभिजनको विभिन्न सेटअप बक्सहरूबाट देशैभर हेर्न सक्नुहुन्छ। यसैगरी फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालहरूबाट तपाईलाई अनुकूल पर्ने समयमा पनि जहाँबाट जति बेला पनि हामीलाई हेर्न सक्नुहुन्छ। समृद्धिको पक्षमा थालिएको television talk show face to फेसको आजको अङ्कमा पनि हामी कर्णाली प्रदेशभित्रको केही समृद्धिका सपनाहरू, केही महिला सशक्तिकरणका कुराहरू, केही दलित समानताका कुराहरू वा संविधानले प्रदान गरेका अधिकारहरूको सुनिश्चितताका विषयमा पनि यसैको स्वरूपमा रहेर छलफल गर्दैछौँ। यसका लागि आजको फेस टु फेसको स्टुडियोमा कर्णाली प्रदेश सभा सदस्य माननीय राजु नेपाली हाम्रो स्टुडियोमा हुनुहुन्छ। लामो समय दलित तथा महिला सशक्तिकरण तथा न्याय र समानताका पक्षमा लड्नुभएका माननीय सांसद राजु नेपाली संसदीय विकास समितिको अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, कार्यक्रममा प्रवेश गरौँ। स्वागत छ मान्यज्यू यहाँलाई।
धन्यवाद हजुर।
तिहार सकियो, मनाउनु भयो तिहार?
हजुर, तिहार थियो, रमाइलै भयो, मनाइयो।
ए चाडपर्व, तिहार लगायतका विभिन्न हाम्रा चाडपर्वहरू छन्।
हजुर।
यो चाडपर्व मनाउने, यो पूजापाठ गर्ने, भगवान मान्ने विषयमा कतिको विश्वास छ तपाईँलाई?
होइन, एकदमै आस्तिक पनि हुनु हुँदैन र एकदमै नास्तिक पनि हुनु हुँदैन। ठिक्कको तरिकाले मनाउनुपर्छ, मान्नुपर्छ। हामी हिन्दू हौँ, त्यस कारणले अलिकति आफ्नो परम्परा अनुसार मान्नुपर्छ।
जे होस्, हिन्दू परम्परा अनुसार मान्नुहुन्छ होइन? ठिकै छ।
हजुर
अरू सन्चो बिसन्चो आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छ हजुर।
ठिकै छ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। मैले अघि कार्यक्रमको प्रारम्भमा पनि भने तपाईँ लामो समयदेखि महिला सशक्तिकरणका विषयमा, दलितका सशक्तिकरणका विषयमा, न्यायका विषयमा लामो समय लागिरहनु भएको छ। अहिले तपाईँ हिजो जुन आन्दोलनहरू उत्थान गर्नुभयो होइन, हिजो जुन एउटा आन्दोलनको एउटा लडाइँमा होमिनुभयो, एउटा चाहिँ सशक्तिकरणका लडाइँहरूमा होमिनुभयो, यो ल्याऊ भनेर माग्न सजिलो रहेछ कि आज त्यो सम्बोधन गर्ने ठाउँमा जाँदै गर्दा तपाईँ त आज लोगो लगाएर बसिरहनु भएको छ हाम्रो अगाडि भने यो सम्बोधन गर्न सजिलो कि मान्यज्यू आन्दोलन गर्न सजिलो, के चाहिँ सजिलो हुँदो रहेछ?
हजुर, यो दुवै पक्ष गाह्रै हो नि। अब आन्दोलन गर्नु पनि ठुलै गाह्रै हो, धेरै चुनौतीका बिचबाट आन्दोलन गर्दै आइन्छ र अब अहिले सम्बोधन गर्न पनि गाह्रो। अब यो सम्बोधन गर्न पनि गाह्रो, किनभने सम्बोधन पनि छिटो छरितो जादुको छडी चाहिँ सम्बोधन गर्न सकिँदैन। त्यस कारणले जनताहरूले हामीतिरै यसो निहालेर हेरिरहेको अवस्थामा साह्रै गाह्रो हुँदछ, गाह्रो छ नि।
गाह्रो रहेछ है। हिजो त्यो आन्दोलनको क्रममा चोकबाट, कुनै सभा सम्मेलनबाट भने जस्तो हामी यसो गर्छौँ उसो गर्छौँ, हामीलाई जिताउनुहोस्, हामीलाई त्यो ठाउँमा पठाउनुहोस् भनेर जुन हिजो चुनावी मैदानका क्रममा चाहे कुनै सभा सम्मेलनहरूमा भन्नु र गर्नु फरक कुरा रहेछ है।
होइन, त्यहाँ अब भन्नु एउटा कुरो थियो कि किनभने सङ्घर्षमा होमिँदा चुनाव जित्नुभन्दा पनि सङ्घर्षमा होमिनु पनि थियो र परिवर्तन पनि गर्नु थियो।
जित्नु पनि थियो, चुनाव जित्नु पनि त थियो।
हामीमा त्यति सङ्घर्ष नगरे परिवर्तन पनि हुँदैन थियो र त्यसका लागि पनि लाग्नु थियो। तर जति सोचेका छौँ त्यति नहोला, तर हुन्छ। किनभने छिट्टै त यो कहीँ कतै यो कुनै मुलुकमा छिट्टै छरितै भएको छैन। 18 महिनामा नै अब हामीले के यति उनी आमूलै परिवर्तन देख्ने हो र 18 महिना मात्रै बितेको छ।
तर कम्युनिस्ट आयो भने त रातारात देश त कायापलट हुन्छ, उड्छ भन्थे, तर केही नहुँदो रहेछ होइन। तपाईँहरू आउँदा पनि
होइन, अब त्यो कायापलट भनेको त के हो भने एउटा सिस्टममा त चल्नु पर्यो, नीति बनाउनु पर्यो, चलाउनुको लागि पनि नीति बनाउनु पर्दो रहेछ।
के सिस्टम चलाउनु पर्दो रहेछ? हो,
त्यहाँ धेरै कुराहरू नीति बिना त हामी कहीँ कतै चल्न पाउँदो रहेनछौँ। जति हामी सडकबाट कराउँथ्यौँ रातारात हुन्छ, अहिले हुन्छ, पछि नै हुन्छ, एकदमै आमूल परिवर्तन हुन्छ भन्थ्यौँ, तर त्यो चाहिँ त्यो ठाउँमा पुगिसक्दा सबै कुराको खाँचो। किनभने यो प्रदेश चलाउन, देश चलाउन, स्थानीय तहहरू चलाउनका लागि कानुनहरू त थुप्रै बनाउनु पर्दो रहेछ। त्यो कानुन बनाउँदै गर्दा अलि ढिलै हुँदो रहेछ, सजिलो चाहिँ हुँदैन।
ठिकै छ। तपाईँ हिजो जुन मुक्तिका लागि, एउटा महिलाका मुक्तिको लागि तपाईँ जुन समुदाय, जुन घरको, जुन थरको प्रतिनिधित्व गर्नुहुन्छ, ती घरका थरका मुक्तिका लागि, न्यायका लागि लड्नुभयो। तपाईँले हिजो हामीलाई न्याय चाहियो भन्नुभयो। तपाईँ जुन पार्टीबाट तपाईँ प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टीले तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदियो होइन।
हजुर,
अब तपाईँले फर्केर हेर्दा तपाईँले आफूले हिजो उठाएका मुद्दाको सन्दर्भमा तपाईँ जुन ठाउँको प्रतिनिधित्व गर्नुहुन्छ, जुन गाउँको प्रतिनिधित्व गर्नुहुन्छ, जुन समुदायको, जुन लिङ्गको प्रतिनिधित्व गर्नुहुन्छ, यो माथि चाहिँ कतिको न्याय गर्न सकेको जस्तो लाग्छ तपाईँलाई? न्याय गर्न सक्नु भएको छ कि छैन? तपाईँ आफ्नो स्वमूल्याङ्कन चाहिँ के हो आफूलाई?
हिजोको दिनमा आफूले जो मूल्याङ्कन गरेर यहाँसम्म गर्छौँ, गऱ्यौँ, लागेपछि गर्छौँ भनेर यहाँसम्म आइपुग्दा जति गर्नुपर्ने थियो त्यति नभएको, किनभने आफूलाई पनि भएको छ नि।
तपाईँलाई आफूलाई पनि त्यो महसुस भएको छैन, सोचेको जस्तो काम गर्न सक्नु भएको छैन होइन?
सोचेको जस्तो काम त व्यक्ति एउटाले गर्ने होइन, समग्र रूपमा गर्ने हो।
तपाईँसँग त टिमै छ नि,
टिम त छ, एउटा टिम छ, तर त्यहाँ बहुमत छ, जनताको नजरमा 2/3 छ, तर जहाँ त्यहाँ पुग्नु पर्ने त्यो पहुँच त्यहाँसम्म त पुगेन नि त।
सबै तपाईँहरूसँगै छ नि, बहुमत तपाईँहरूसँग छ।
फेरि आफ्नो आफ्नो समुदायको प्रतिनिधित्व त भएन नि त, समुदायको प्रतिनिधित्व हुनु पर्यो नि, चलाउने त सरकारले चलाउँछ, हामी चलाउँछ नि त।
तपाईँहरू पुग्न सक्नु भएको छैन? ए भनेको तपाईँले इङ्गित गर्न खोजेको यो क्याबिनेटहरू, यो जस्तो संसदले सरकार चुनेर पठाउने हो अनि सरकारले देश चलाउने, प्रदेश चलाउने हो होइन, त्यहाँ विकास निर्माणदेखि लिएर हरेक जनताका इच्छा आकांक्षालाई सम्बोधन गर्ने हो।
कसरी? ओ ओ गर्ने
तपाईँले इङ्गित गरे जस्तै यत्रो सरकार बन्दै गर्दा विभिन्न भूगोलको प्रतिनिधित्व भयो, यो कर्णाली प्रदेशका 10वटा जिल्लाका विभिन्न ठाउँबाट मन्त्रीहरू बन्नुभयो, महिला बन्नुभयो। तपाईँहरू बाहिर यत्रो ठुलो ठुलो कुरा गर्ने, उम्लिने, कराउने, चिच्याउने मान्छेहरू आफ्नै पार्टीभित्र चाहिँ कराउन सक्नुहुन्न? तपाईँहरू एकजना पनि दलित किन मन्त्री बन्न नसक्नु भएको यो समुदायबाट? कर्णाली प्रदेशमा त हाम्रो त्यो दलितहरूको जनसङ्ख्या त यति धेरै छ,
हामी 24% लगभग छ होइन।
अनि यति हुँदा पनि तपाईँहरू किन गर्न नसक्नु भएको?
यसो हामी नै भनौँ न, हामी नै हाम्रै यो समुदाय विभाजित मानसिकतातिर छ। हामी अर्काका लागि लड्यौँ, तर हामी दलितका लागि साथसाथ गरेर हामी लडेका छैनौँ अहिलेसम्म। हामी सधैँभरि लड्यौँ, अर्कैलाई नै अर्कैको लागि लडेको रहेछौँ, तर हाम्रा लागि अहिलेसम्म हामी आन्दोलन पनि गरेनौँ। विशुद्ध हाम्रो समुदायले यसरी लडेको कहीँ कतै देखिएन। र अब यो सामूहिक आवाज, सामूहिक आन्दोलनमा एकपटक सडकै तताएको भए सायद एउटा अर्कै माहौल हुन्थ्यो होला, प्रतिनिधित्व पनि हुन्थ्यो होला, गरिएन।
नै त्यो त ठिकै हो मान्यज्यू तपाईँले भन्नुभएको, तर तपाईँ जुन पार्टीबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो पार्टी त गरिबको, दलितको, तल्लो वर्गको, हेपिएका, चेपिएका, दलिएका, यो जे जे छ नि यिनीहरूको प्रतिनिधित्व गर्ने पार्टी होइन र भने तपाईँहरूको पार्टी त
परिवर्तन चाहनेहरू पारा त पुरानै छ त, पुरानै पाराले चलेपछि कहाँ परिवर्तन चाहन्छ, कहाँ आमूल परिवर्तन हुन्छ र? हामी व्यक्ति हो, आन्दोलनले एउटा पुरै एउटा ऊ चाहिँ नाघिसकेको छ। अब हामीलाई हरेक कुराबाट समृद्धितिर लैजाने भनेर लागिसकेको छ। समृद्धितिर लैजाने, सुखतिर लैजाने, तर व्यक्ति त हामी हिजोकै पारामा छौँ त, सोच त पुरानै छ त।
त्यति सन्तुष्ट चाहिँ छैन होइन तपाईँहरू?
पुरानै सोचका कारणले नै हामी चाहिँ अलिकति अब यति सन्तोषजनक हुनुपर्ने कहीँ कतै देखिँदैन। सोच बदलिनु पर्यो नि त, व्यवस्थासँगै अवस्थासँगै व्यवस्थासँगै त सोच पनि बदलिनु पर्ने हुन्छ।
सोच बदलिएको छैन अहिलेको शासकहरूमा?
सोच बदलिएकै छैन नि, कसै त्यसरी देखिएको छैन, सोच बदलिएको छैन।
बडो गम्भीर कुरा उठाउनु भयो तपाईँले। यो विषयमा तपाईँहरूको पार्टीभित्र कुनै छलफल हुँदैन? यो दलितहरूलाई पनि यो नेतृत्व तहमा पठाउँ, यो ठाउँमा पठाउँ भन्ने तपाईँहरू आवाज उठाउने, सुन्ने, सुनाउने ठाउँ छैन तपाईँहरूको? यसो मनको बह कह यो पोख्ने ठाउँ छैन कतै?
होइन छ, त्यहाँ पनि त बहुमत र अल्पमत त हुन्छ नि त, पार्टी सिँगै छ। अब साँच्चै भन्ने हो भने अब अहिले यो पार्टी हाम्रो त लगभग एकीकरणतिरै गएको छ। एकीकरण गर्दा हामीले कतिजना इन्चार्ज पायौँ, कतिजना अध्यक्ष पायौँ, कतिजना अब कुन तहमा कतिजना हाम्रो प्रतिनिधित्व भयो त्यसबाट समुदायको, समुदायबाट।
तपाईँको समुदायको, हाम्रो भनेको तपाईँको त समुदायको होइन,
यदि महिलाको पनि अवस्था यही हो, फेरि हाम्रो समुदाय लगायत महिलाको अवस्था पनि यही हो। हरेक प्रदेशमा हेर्ने हो भने अहिले कहीँ कतै हाम्रो राज्यले दिएको पनि अब केही नभए पनि महिलाहरूको 33 भनेको थियो,
दलितहरूको 13-14% थियो।
दलितहरूको 13 नै हो।
हो,
अनि कहीँ कतै देखिँदैन त। अब त्यो पार्टीहरू पनि अब आफ्नै पुरानै उसबाट चलिरहेको देखिन्छ।
त्यो थलो त त्यही हो त, राख्ने थलो पनि त्यही हो, दिने थलो पनि त्यही पार्टी नै हो हाम्रो त। मेरुदण्ड भनेको हाम्रो लागि त पार्टी नै हो। तर त्यहाँसम्म आवाज त पुग्ने त हाम्रो कहीँ कतै देखिएन, त्यहाँ प्रतिनिधित्व अलिक कमै भयो।
ओहो, बडो गम्भीर कुरा भन्यो। यस्तो हो भने त तपाईँहरूको काम त उही हावा छेक्ने, कोरम पुर्याउने, ताली पिट्ने, हामी पक्षमा छौँ वा विपक्षमा छौँ भनेर हात उठाउने र टेबल ठटाउने भन्दा खासै भूमिका देखिएन होइन मान्यज्यू तपाईँहरूको?
अब होइन, आफ्नो होइन, हामी आफ्नो ठाउँबाट त कुरा उठाइरहन्छौँ, तर अब उठाउने कुरालाई त हामी कहीँ कतै दुविधामा राख्दैनौँ, आफ्ना कुराहरू उठाइरहन्छौँ।
कि छ केही छ?
तर सुनवाई चाहिँ अलिक कमै हुन्छ भन्ने कमै भयो।
मुद्दाको उठान चाहिँ गर्नुहुन्छ
उठान चाहिँ गर्छौँ हामी, एकदमै जोडतोडका साथ लागिरहेका छौँ।
अनि पार्टीका शीर्ष नेतृत्वले बोलाउनुहुन्छ होला, तपाईँहरूलाई थर्काउनुहुन्छ होला, अनि यसो नगर्नुहोस्, पार्टी अप्ठ्यारोमा पर्छ, अल्पमतमा पर्छ, भोलि जनताको विश्वास गुम्छ तपाईँहरूले गर्दा।
अब हजुर हजुर, होइन होइन, त्यति थर्काएको जस्तो पनि छैन
अस्ति त योभन्दा अगाडिको उसमा यो यही बजेट आउने सन्दर्भमा तपाईँकै पार्टीका तपाईँहरूले नै प्रतिपक्षले भन्दा चर्को आवाज उठाउनु भयो, सरकारको ठुलो विरोध गर्नुभयो, तपाईँहरू आफ्नो नजिकको चाहिँ देख्ने तर हामीलाई टाढा चाहिँ हेप्ने भनेर तपाईँहरू गर्नुभयो।
त्योभन्दा।
पछि तपाईँहरूको पार्टीको संसदीय दलको बैठक बस्यो, त्यति बेला मुख्यमन्त्री जो तपाईँहरूको पार्टीको संसदीय दलको नेता लगायत तत्कालीन एमालेका तत्कालीन माओवादीबाटै प्रतिनिधित्व गर्ने शीर्ष नेताहरू तपाईँहरूलाई खुब झपार्नु भयो होइन, खुब गाली गर्नुभयो त्यति बेला।
होइन होइन, अब त्यति साह्रै
यस्तो नबोल्नु होला, अब चाहिँ संसदमा यसरी बोल्नु भयो भने कारवाही गर्छु भनेर थर्काउनु भयो नि होइन।
होइन, त्यति साह्रो पनि
बोल्न पनि नपाइँदो रहेछ होइन यो कम्युनिस्टहरूको, चाहे पार्टीभित्र चाहे सरकार आउँदा कि पाइन्छ बोल्न?
अब त्यो होइन, अब केही कुरा बोल्नु पनि त्यहाँ पनि सीमा हुन्छ त, सीमा हुन्छ, सीमा नाघ्नु भएन। हामी दलकै मिटिङ भनेर पनि जथाभावी गर्नु पनि त भएन त, त्यहाँ पनि त आफ्नो शिष्ट भाषा हुन्छ। आखिर ठुलो स्वर गरे पनि त्यही कुरा हो, सानो स्वर गरे पनि त्यही कुरा हो होइन। मानिले सबै हो, मर्यादामा त रहनु पर्यो नि त।
मर्यादामा त रहनु पर्यो नि होइन। मर्यादाको कुरा एउटा छ, तर यो जब यो न्याय अन्याय मान सम्मानका प्रतिनिधित्वका कुराहरू आउँछन् यति बेला पनि पार्टीले जे भन्नुहुन्छ पार्टीको व्हिप मान्नुपर्छ भन्ने हुन्छ होइन। पार्टीकै व्हिप मान्नुपर्छ अन्त कि पद टिकाउन भए पनि मान्न त।
पार्टीकै त पनि पद टिकाउनुको लागि पनि अब सायद अब यो पद त एक दिन अब जान्छ फेरि आउँछ होइन, राम्रो काम गरेपछि फेरि पनि आउँछ, त्यो पनि खासै होइन। किनभने अब त्यो त्यतिखेर त्यस्तै हुन्छ कि अब हरेक कुरामा त गाह्रो छ।
तपाईँहरू यो आज जुन लोगो लगाइरहनु भएको छ, तपाईँ जुन कोट लगाइरहनु भएको छ, पदको लागि लड्नु भएको हो कि केही गरौँ भनेर लड्नु भएको हो? तपाईँको आफ्नो मूल्याङ्कन आफूलाई चाहिँ के हो? म एउटा पदको लागि मात्रै पद पाइएको छ, चुपचाप बस्नुपर्छ भन्ने हो कि अब यहाँ आएको बेला यो त ऐतिहासिक हो, किन भन्दा हामी योभन्दा पहिला सङ्घात्मक राज्य प्रणाली हामीले अवलम्बन गरेका थिएनौँ, यो खालको शासन व्यवस्थामा हामी पहिलोचोटि गएका छौँ।
हजुर थिएन।
म ऐतिहासिक मानिस हुँ, त्यही भएर मैले केही गर्नुपर्छ भन्ने छ तपाईँको मनमा? केही
लोगोको पनि त्यति त अब यो आश होइन, लोभ होइन नि, लोभ होइन।
लोभ छैन?
म आफूले राजनीति गर्ने 25 वर्षको उमेरमा मैले यहाँ बिनपा अब पहिलाको 9 थियो, त्यहाँबाट म 54 सालमा महिला सदस्य भएरै चुनाव जितेको हो।
ए
त्यहाँबाट त्यति बेला त गाह्रै थियो नि, अझै त हाम्रो समुदायलाई मान्ने भन्ने कुरो त ठुलो चुनौती थियो त्यतिखेर।
हो,
त्यस्तो चुनौतीको बावजुद पनि महिला सदस्य भइयो। तर केही गर्नुपर्छ यो समुदायको लागि पनि र महिला हक हितका लागि लाग्नै पर्छ, हामी नलागे को लाग्दिने त भन्ने कुरामा नै लागेर हामी यहाँसम्म आइपुग्या हो। तर अब यसलाई नै ठुलो मान्ने कुरो त्यो त समय परिस्थितिले दिएपछि मान्नै पर्ने हुन्छ अहिले होइन, दियो। यसलाई पनि हामीले आफ्नो ठाउँमा अब अहिले मान्नै पर्छ। तर यदि होइन कि आफूलाई लाग्दै लाग्दैन, जबकि त्यति बेला आन्दोलनमा हुम्मिएको मान्छे म यो पद पाउनको लागि हो भन्ने चाहिँ कहीँ कतै आउँदो रहेछ, फिलै भएन, लाग्नुपर्छ। कसरी हुन्छ अब यो समुदाय र यो महिलाहरूको परिवर्तन गर्नुपर्छ भन्ने मात्रै थियो त्यति बेला। त्यति बेला थिएन, जसरी भए पनि परिवर्तन चाहने मात्रै हो भन्ने थियो त्यति बेला।
पदको लोभ चाहिँ थिएन होइन। अहिले चाहिँ जसरी हुन्छ यो परिवर्तनहरू संस्थागत गर्नुपर्छ, अझै परिवर्तनका केही परिवर्तनभित्रका केही मुद्दाहरूलाई अझै थप्दै जानुपर्छ भन्ने छ कि अझ अब चाहिँ पद मात्रै जोगाइराखे भइहाल्यो भन्ने?
होइन होइन, धेरै कुरा गर्नु छ, हामीले गर्नुपर्ने धेरै छ, किनभने कहीँ कतै अलिकति पनि छोइएको जस्तो लाग्दैन मलाई, किनभने धेरै कुरा अनि धेरै कुरा गर्नु छ अझ।
त्यो तपाईँहरू स्वयंलाई पनि त्यस्तो लागेको छ होइन?
धेरै कुराहरू
हुन पनि
प्रतिनिधित्व नै जबसम्म हाम्रो निर्णायक तहमा हाम्रो प्रतिनिधित्व नै हुँदैन तबसम्म अझै यो गाह्रो छ स्थिति। हाम्रा हिजोका उठाएका, हामी आन्दोलन गरेका कुराहरू अझै पनि ओझेलमा परेका छन्, त ओझेलबाट अगाडि हामी निकाल्न सक्दैनौँ। तर निर्णायक ठाउँमा हाम्रो अलिकति भूमिका छैन, कम छ।
प्रतिनिधित्व कम भयो है। तपाईँहरू पार्टीभित्रका अलि शीर्षस्थ नेताहरू जो निर्णायक तहमा बस्नुहुने, एउटा नेतृत्व तहमा बस्नुहुने नेताहरू, मन्त्रीहरू, तपाईँहरू सांसदहरू यसो भेटघाट हुँदा, यस्तो अनौपचारिक छलफल हुँदा यस्ता कुराहरू उठ्छन् कि उठ्दैनन्?
हामी उठाउँछौँ, सुनाउँछौँ, ल यसरी भएन है, जो इच्छा आकाङ्क्षा जनताहरूले राखेर हामीलाई 2/3 सरकार गठन गर्नसम्मलाई मद्दत पुर्याउनु भएको छ, तर उहाँहरूका अझै पनि उहाँहरूलाई हामीले सम्बोधन गर्न सकेका छैनौँ।
तपाईँहरू सुनाउनुहुन्छ कि हुन्न?
कसरी हुन्छ, जसरी भए पनि हामीले सम्बोधन गर्नुपर्छ हाम्रो कार्यकालमा। यसका लागि अब विधि सिस्टम राम्रो बसाल्नुपर्छ त्यति भन्ने कुराहरू त हामी राखिरहन्छौँ। हामी अब अनौपचारिकमा पनि अब व्यक्तिगत रूपले पनि यसो भेटघाट भयो भने ल है सरकारबाट अलिकति जनतामा पर्यो भन्छौँ।
सरकारको प्रभावकारिता बढाउनु पर्यो भन्ने चाहिँ हुन्छ होइन? यो सरकारसँग भेट्दा वा सांसदसँग भेट्दा त्यो तपाईँ राजु नेपाली, तपाईँ जुन समुदायमा बस्नुहुन्छ, यो जुन बजारमा जुन गाउँमा बस्नुहुन्छ, हिजो माननीय हुनुभन्दा पहिला यो समाजले तपाईँलाई दिने प्रतिक्रिया र आज लोगो लाएर कोट लाएर उनीहरूको बिचमा जाँदाको प्रतिक्रियामा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर भने
तपाईँ कस्तो व्यवहार गर्छन् तपाईँलाई, कस्तो प्रतिक्रिया दिन्छन् तपाईँका मतदाताहरू वा समग्रमा यो समुदायका मानिसहरू तपाईँलाई भेट्दा चाहिँ के प्रतिक्रिया दिन्छन् तपाईँलाई?
अब कतिपयले त साँच्चीकैकै होमिएकै हो, लागेकै हो, ठुलो त्याग गरेको हो महिला, यहाँसम्म पुग्नु भएको छ, हजुरलाई अब धन्यवाद बधाई पनि छ। र जनताहरूका कुराहरू उठाउनु होला, हाम्रा कुराहरू महिलाहरूका, दलितहरूका, पिछडिएको त्यो क्षेत्रका कुराहरू उठाउनु होला, तपाईँलाई शुभकामना छ भन्नुहुन्छ, उहाँहरूले राम्रै कुरो गर्नुहुन्छ। अब कतिपयले अब यो पुगेन त्यो पुगेन, तपाईँहरू जानुभयो भन्नुहुन्छ, स्वाभाविकै हो। हामी जति सोचेर आएका थियौँ त्यति उहाँहरूको सम्बोधन गर्न सकेका छैनौँ। यो प्रदेश भनेको फेरि गरिबी नै गरिबीको रेखा प्रदेश हो। धेरैभन्दा धेरै यहाँका युवाहरूलाई रोजगारीको असाध्यै आवश्यकता छ, रोजगारी दिन सकेका छैनौँ। हामीसँग पर्याप्त मात्रामा जडीबुटीहरू, खनिजहरू छन्, तर हामीसँग कारखानाहरू छैनन्। यहाँबाट उहाँ त्यो समुदायबाट र त्यो वर्गहरूबाट अलिकति गुनासो आउँछ, ठुला ठुला कल कारखाना खोल्नुहोस्, खोलेर कसरी हुन्छ, बजेटहरू छरेर नगर्नुहोस्, जहाँ हो देखिने गरी गर्नुहोस्। त्यसरी मात्रै हामी अब विदेशी न अझै पनि विदेशी न बाध्य हुने भयौँ भन्ने कुराहरू आउँछन् त्यो समुदायहरूबाट।
यो कुरा तपाईँहरूलाई पनि थाहा छ होइन? बाटो बनेन, रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्य छैन, खानेपानी छैन, भोकमरी छ, बडो सबै कुराले पिरोलेको छ, यसले बडो घोचिरहेको छ भन्ने कुरा तपाईँहरूलाई पनि थाहा छ होइन?
छ छ छ छ एकदमै छ नि।
त्यो कुराले मनमा पोल्छ कि पोल्दैन तपाईँहरूलाई?
होइन, पोल्छ नि, किन नपोल्नु, पोल्छ। तर एउटा व्यक्ति दुईटा व्यक्तिलाई पोलेर पनि त हुँदो रहेछ, सबैलाई पोल्नु पर्यो कि जो सरकारमा जानेलाई पनि पोल्नु पर्यो, विशेष गरी सरकारलाई पोल्नु पर्यो।
तपाईँहरूले त्यो कुरा बोल्नु पनि त पर्यो,
किनभने होइन, हामी बोलेका छौँ, हामी अझै बोल्छौँ, अझै बोल्छौँ, हामी अझै पनि बोल्ने छौँ होइन, तर घचघचाइ पनि रहेका छौँ।
घचघचाउनु पनि त पर्यो।
अब यो पहिला पहिला त अब यो पहिलो वर्ष त झन् नयाँ संरचनाको पहिलो संरचना हो, यो प्रदेश नै हो भन्ने कुरा गऱ्यौँ। अब त्यो भनेर पनि पार पाइने छैन, अब दोस्रो वर्षमा लागिसकेको छ।
हो
अब पर्याप्त मात्रामा बजेटहरू अब छुट्टिएका छन्, महिलाका बजेट छुट्टिएका छन्, दलितहरूका बजेटहरू छुट्टिएका छन्, अपाङ्ग हरेकलाई छुट्याइएको छ यो है, बजेटहरू छुट्याइएको छ। अब त्यो अख्तियार पनि जाने काम हुने होला। अहिले त छिट्टै बजेट पनि हामीले पास गरिसकेका छौँ। अब बरु किनभने हामी त अरू अरू पनि यताउता अब भएर जनतासम्म ल है तिम्रो बजेट छुट्टिएका छन्, यसो गर उसो गर भन्न हामी अलि सक्दैनौँ। किनभने अलिकति आफ्नै हामी त एउटा कानुन पनि बनाउने कानुन पनि बनाउने थलोमा भएको कारणले हामी त्यतातिर व्यस्त भएपछि जनताहरूले किनभने कहाँ आयो हाम्रो बजेट, कता कता छुट्टिएको छ, के छ कसो छ भनेर अब मन्त्रालयले आफ्नो आफ्नो जिल्लाहरूमा बजेट पठाएको छ, तिनीहरूमा हेर्नु पर्यो। आइपुगेको भए आइपुगेको रहेछ, के केमा छ, कसरी जाने, के गर्ने भन्नु पर्यो। त्यो युवाहरूले पनि, त्यो महिलाहरूले पनि, त्यो अपाङ्गहरूले पनि र त्यो सबैले जनजातिहरूले पनि हेर्नु पर्यो र बजेटहरू लागि मिली कार्यान्वयन गर्नु पर्यो। उहाँहरू सबै जनता मिलेर लागि मिली गर्नुभयो भने त्यो बजेट सही ठाउँमा लाग्छ र सही ठाउँमा प्रयोग भयो भने कोही कसैलाई विदेश साइड जानुपर्छ भन्ने लाग्दैन, किनभने बजेट छुट्टिएको छ, त्यहीले आय आर्जन हुन्छ।
यो बजेट कार्यान्वयनको कुरा गर्दै जाँदा यो वर्ष बडो हामी चाहिँ अन्य प्रदेशको तुलनामा सबैभन्दा कम बजेट कार्यान्वयन गर्ने प्रदेशमा पऱ्यौँ हामी। मैले केही समय अगाडि यही कुर्सीमा राखेर सम्मानित राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनालाई सोधेका थिएँ, यो मान्य सांसदहरूको काम चाहिँ के हो? यो झोला बोक्दै फाइल बोक्दै मन्त्रालय कुना कुना धाउँदै हिँड्ने हो कि संसदमा बसेर विधि विधान नियम कानुनहरू निर्माण गर्ने हो भन्दा यो चाहिँ हो मान्यहरूको काम चाहिँ विधि, विधायकहरूको काम विधि नै बनाउने हो, कानुनै बनाउने भन्नुभएको थियो। तपाईँहरू आफ्नो काम चाहिँ के हो जस्तो मान्नुहुन्छ? तपाईँहरू यो यसरी विकास निर्माण माग्दै हिँड्ने हो कि त्यो विकास निर्माण त एउटा प्रक्रिया, एउटा पाइपलाइनबाट आउनुपर्ने, तपाईँहरू त विधि विधान नियम कानुन यही बनाउने कुरा, यही संशोधन गर्ने कुरा तिरै बढी केन्द्रित हुनुपर्ने होइन तपाईँहरू?
होइन, पहिलो त हाम्रो कानुन नै बनाउने हो, हामी फाइल लिएर त्यहाँ जाने कुरो होइन। तर समय र परिस्थिति यस्तो आउँदो रहेछ, समय र परिस्थितिले त्यस्तै बनाइदिँदो रहेछ।
धाएको धाए गर्नुहुन्छ तपाईँहरू त।
किनभने जनताले उहाँहरू विधायक हो, विधेयक कानुन बनाउने हो, विधेयकहरू बनाउने हो, उहाँहरू जति भनी कानुन बनाउने हो भन्ने त अब सबैलाई सबैलाई थाहा हुँदैन। तर होइन, हामीलाई यो पुगेन त्यो पुगेन, गइदिनु पर्यो, भनिदिनु पर्यो भन्नुहुन्छ।
फेरि चुनावको बेला तपाईँहरू पनि भन्नुहुन्छ, चाहे जुनै पार्टीका हुन्, तर चुनाव लड्दै जाँदा त धारा छैन भने बनाइदिन्छु, स्कुल छैन बनाइदिन्छु, शिक्षा छैन बनाइदिन्छु, जे पनि गरिदिनु।
फेरि भन्यो नि, अनि छैन अनि अब जानु पर्यो
तपाईँहरू त एउटा यस्तो शक्तिवान, एउटा चाहिँ त्यो सर्वशक्तिमान जस्तो देखिनुहुन्छ कि जे जे माग्छन् जनताले तथास्तु सबै पुरा हुन्छ भन्ने भन्नुभएको हुन्छ। त्यसले गर्दा पनि
होइन, त्यो हुन्छ नै, नहुने त होइन त। फेरि कर्मश जाने हो, हुन्छ। जति बोलेका कुराहरू छन् नि, किन नबनाउने भन्ने त हुँदै हुँदैन। पानीका कुराहरू अब हामीले चाहिँ अब ठुला ठुला पानीका आयोजनाहरू गराउनुपर्छ, विकास बाटोघाटो बनाउनुपर्छ, रोजगार दिन्छौँ भनेका छौँ, रोजगार पनि त अब हाम्रो क्षमता अनुसारको रोजगार दिन्छौँ, त्यो त लाग्छ हो, क्रमशः लागिरहने हो।
मैले भन्न खोजेको मात्र के हो भने म पत्रकार हुँ, म मिडियाकर्मी हो भने मेरो काम सोध्ने हो, खोज्ने हो, केही कुरा देखाइदिने हो जनतालाई यो हुँदैछ भनेर। मैले तपाईँलाई त्यही तपाईँको कामको सन्दर्भमा मात्रै जानकारी गर्नु। सरकारले सरकार चलाउने हो, संसदले संसद चलाउने हो, अनि सरकार यी संसदभित्रका विभिन्न समितिहरूले सरकारका काम कारबाहीहरूलाई नजिकबाट गर्ने हो।
चलाउने, संसदले संसद चलाउने, अच्छा एकदम एकदम निहाल्ने,
तर कम्युनिस्टहरू वा तपाईँहरू अहिले देशमा आउँदा तपाईँहरूलाई चाहिँ यो कस्तो खालको अभ्यास गरिदिनु भयो भने संसद सरकार भनेको यो एउटै हो, यो त आखिर फरक अङ्गहरू हुन् नि त, राज्यको व्यवस्थापिका कार्यपालिका भनेका ती त फरक अङ्गहरू हुन् राज्यका।
फरक हो, फरक हो।
तर तपाईँहरूको चाहिँ एउटा त्यो दुई तिहाईको दम्ब वा त्यो शक्तिले चाहिँ कस्तो गराइदिनु भयो भने सरकारले भनेको संसदले मान्नपर्छ है, सरकारले जे ल्याउँछ त्यो पास गर्नुपर्छ, भएन तपाईँहरूले चाहिँ त्यहाँ विरोध गर्न। अस्ति भर्खर मात्र के कुरा उठ्यो भने यो कृष्णबहादुर महरा सभामुखबाट जुन काण्डमा परेर निस्किनु भयो, अनि केही मिडियाहरूमा के कुरा आयो भने सम्माननीय प्रधानमन्त्रीज्यूले यो संसदले चाहिँ विभिन्न समितिहरू बनाएर सरकारलाई कामै गर्न नदिएर घचघच्याएर ठुङ्गेको ठुङ्गे गरे भएर पनि रिस फेर्नुभयो भन्ने जस्तो आयो। यहाँ तपाईँहरूलाई त्यस्तो लाग्छ कि लाग्दैन कि फरक हो यो सरकार र संसद त फरक अभ्यास गरिरहनु भएको छ कि एकै ठाउँमा यो यता पनि हामी नै हो यता पनि हामी नै हो, के फरक पर्छ र भन्ने
होइन होइन, त्यस्तो कहाँ हुन्छ, आफ्नो आफ्नै हुन्छ नि, फरक नै पाटो हो नि, कार्यक्षेत्र फरकै हुन्छ नि।
कार्यक्षेत्र फरक पर्छ है।
अब किनभने सांसदले चाहिँ कानुन बनाउने हो, सरकारले चाहिँ अब आफूले उ गरेका विधेयकहरू ल्याएको हुन्छ, विधेयकहरूलाई हेर्ने हो, हेरफेर गर्ने, जनताको पक्षमा यो विधेयकहरू छन् कि छैनन्, कस्तो खालको विधेयक बनाउने हो, सरकारले मात्रै त त्यो हेरेर साध्य छैन। र त्यहाँ हेरेर यदि आवश्यकता परेछ भने हामीले जनताहरूसँग विज्ञहरूसँग पनि सल्लाह सुझाव लिनुपर्छ। सरकारबाट यो विधेयक आएको छ, ल है यसलाई हुबहु पास गर्ने कि के गर्नुपर्ने होला भनेर हामी समिति पनि बस्छौँ, हेर्छौँ, केलाउँछौँ। अनि त्यो होइन यो चाहिँ अलि यो गर्नुपर्छ भनेपछि एउटा विधेयक, एउटा कानुन बनाउँदा, एउटा विधेयक बनाउँदा 6 महिना पनि लाग्छ, 5 महिना पनि लाग्छ, र धन्नै भयो नि त्यस्तो नै लाग्छ।
त्यो एउटा औपचारिकता मात्रै हुन्छ कि खास कुरा गर्नुहुन्छ तपाईँहरू?
तर होइन, औपचारिकता मात्रै होइन, हेरफेर गरेर राम्रैसँग हुन्छ त्यस्तो होइन।
फेरि मुख्यमन्त्री रिसाउनु होला, मन्त्रीज्यूहरूले रिसाउनु होला भन्ने।
अब यहाँको कानुन बनाउने उहाँहरू रिसाउनुहुन्छ भन्ने हामीलाई त्यति लाग्दैन, किनभने उहाँहरूलाई सहित राखेर हामी उहाँहरू सहितको भनौँ त्यहाँ हामीले निर्णय गरेर अगाडि लान्छौँ। किनभने त्यो विधेयक आउने बित्तिकै, सरकारबाट आउने बित्तिकै हुबहु सदनबाट फिर्ता गएर पास भएको कुनै छैन। केही त्यस्ता होलान्, अब अरू त उहाँहरूलाई राखेरै गर्छौँ, आउनुहोस् तपाईँहरूको आवश्यकता छ भन्छौँ, राख्छौँ, गर्छौँ।
यो 1.5-2 वर्षको पिरियडमा नि मान्यज्यू, तपाईँ यो पोस्टमा यहाँ बस्दै गर्दा केही कुराहरू बुदागत रूपमा बताउनुहोस् त। तपाईँले आफूले मैले जीवनका जस्तो 25 वर्ष भन्नुभयो, यो पनि एउटा लामो समय तपाईँ म राजनीतिमा होमिएँ, धेरै समय घर धन्दा काम धन्दा परिवारको एउटा ऊभन्दा अलिक टाढा रहेर मैले एउटा त्यो गरेँ। यो ठाउँमा आउँदै गर्दा मैले चाहिँ यो राम्रो काम गरेँ, हिजो त्यो ठाउँमा बसेर मैले यी कुराहरूको मुद्दाहरू उठान गरेको थिएँ, आज यहाँ आएर मैले यो समुदायले, यो मेरो चाहिँ थरको मानिसले, मेरा घरका मानिसहरूले, मेरो लिङ्गका यी महिलाहरूले, दलितहरूले गर्व गर्न लायक काम चाहिँ मैले यो गरेँ वा गर्दैछु भन्ने केही छ तपाईँको मनमा?
होइन, छन् नि अब कतिपय कुरा त। अब अस्ति महिला छोरी जन्मने बित्तिकै साउनबाट लागू भइसकेको छ, महिनाको 500 रुपियाँ सरकार कर्णाली प्रदेश सरकारले छोरी जन्मिने बित्तिकै होइन, हामीले नउठा, महिला नपुगेपछि कहाँ कहाँ उठ्छ त त्यो?
तपाईँहरूले उठान गर्नुभयो हो? ए
महिलाहरू नै गएर त्यहाँ उठाइयो र साउनदेखि यता छोरी जन्मने बित्तिकै 500 रुपियाँ भनेर अब त्यो 20 वर्ष ऊ बिहा नगर्ने बेलासम्मको लागि खाता सरकारले खोलिदिनु भएको छ।
यो तपाईँले एउटा आफ्नो उपलब्धि ठान्नुहुन्छ।
अनि त्यो तर गौरव भने महिलाहरूको भनेको त्यहीँ गएको कारणले नि।
दलितको लागि के गर्नुभयो तपाईँले?
दलितहरूका लागि पनि अब हामीले गर्ने कुराहरू भन्दा पनि अब समग्र दलितका बारेमा हामी उठान गरिरहेका छौँ। त्यस्तो ठ्याक्कै होइन, तिनका लागि पहिलो प्राथमिकता त उनीहरू भूमिहीन दलितहरूलाई नै हुनुपर्छ।
भूमिहीन छन्, सुकुम्बासी छन्, दलित महिलाहरू, दलित एकल महिलाहरू, बडो गम्भीर अवस्था त छ नि होइन यो।
यो अवस्था त गम्भीर छ, नाजुक छ। फेरि पनि हाम्रा जमिन जग्गा पनि कहीँ कतै छैनन्। यदि राम्रा राम्रा छन् भने पनि राम्रा राम्रा जग्गा हिजोकै अब जमिदारहरू, हिजोकै सामन्त सोच बोकेकाहरूकोसँग छ भने हाम्रा त जहाँ गए त्यहीँ खोला टोलामा छन्, अब त्यस्तै बिरालो पाखामा छन्। अब हरेक बाढी के के आउने बेलामा अब उहाँहरूलाई नै परेको हुन्छ समस्या। यो हामीले बुझेका छौँ र पहिलो प्राथमिकता भूमि नीति बन्न बित्तिकै हामी पहिलो प्राथमिकता त्यही समुदायलाई दिन्छौँ।
सांसद बनेपछि यो सबै कुराहरू सम्बोधन हुन्छ वा सांसद भनेको त एउटा चाहिँ सर्वशक्तिमान हो, उसँग सबै कुरा सम्पन्न हुन्छ वा सबै कुराले ऊ पूर्ण हुन्छ, ऊ सन्तुष्ट हुन्छ भन्ने लगभग एउटा खालको जनमानसमा एउटा बुझाइ हुन्छ। हामी पनि त्यो खालको एउटा बुझ्छौँ सामान्य मानिसहरू। तर एउटा सांसदको मनमा पनि यति धेरै पीडा बहहरू हुँदो रहेछ होइन, बडो असन्तुष्टिहरू
होइन होइन, हुन्छ नि, आएको त त्यही धरातलबाट आएको नि त, आफूले भोग्दै जब खुकुरीको चोट अजानलाई थाहा हुन्छ होला नि, त्यहाँ खुकुरीले कति गरिरहेछ भनेर अब काटिराखेका हुन्छन्, तर त्यही अचानकलाई थाहा हुन्छ नि, खुकुरीलाई त हुँदैन। त्यस्तै हो, त्यही धरातलबाट आएकै हुन्छन्, तर पोलिरहेको हुन्छ, दुखिरहेको हुन्छ, खट्किरहेको हुन्छ। कतिपय ठाउँमा अझै पनि जर्जर अवस्था छ। अब हामीले अब सुनिरहेका छौँ मिडियाबाट, अब अस्ति भर्खरै सल्यानमा त्यो अब विभेदै भनौँ, जातीय छुवाछुत विभेद अन्त्य भने, तर कानुनले त दिएको छ के, फेरि कानुनलाई पनि कार्यान्वयन गर्ने पनि हामीले जनतालाई सुशिक्षित गराएनौँ कि।
है,
कानुन बनेर मात्रै पनि त हुँदो रहेनछ त। यत्रो संविधान बनेको थियो, जनजागरण पनि त हुनुपर्ने रहेछ नि।
जनजागरण पनि हुनुपर्छ नि। त्यो काम पनि त तपाईँहरूकै होला, फेरि कानुन बनाउने मात्रै होइन होला, त्यो जनतासम्म पुर्याउनु त तपाईँहरूले नै होला।
अनि हो नि, हुन थियो तर भएन, किनभने संविधानमा त परेर सकियो नि।
किन गर्न सक्नु भएन मान्यज्यू तपाईँहरूले?
संविधानमा धेरै कुराहरू लेखिएका छन्, धेरै कुराहरू लेखिएका छन्। अब विभेदका कुराहरू छन् त्यहाँ, धेरै अब छाउपडीका कुराहरू छन्, हरेक कुरा छन्। तर लगत्तै हामीले 1-2 वर्ष विधेयक बनेका तिनी अब संविधान बनेको 1-2 वर्षसम्म हामी राज्यले नै जवाबदेही भएर तिनीहरूलाई प्रशिक्षित गर्नु पर्थ्यो। जनजागरण अभियान ठुलो गराउनु पर्ने थियो कि अभियान नै ल्याउनु पर्ने थियो, त्यो चाहिँ भएन। र हामीले कानुनको बारेमा पनि त्यो एकदमै विकट विकट ठाउँमा पुर्याउन सकेनौँ र यहीँभित्र पनि होइन सकेनौँ।
त्यो स्वीकार्नुहुन्छ होइन तपाईँहरूले? यो हिजो तपाईँहरूले त्यही सक्छु भनेर आउनु भएको हो नि त।
अब दायित्व त राज्यकै हो नि,
तपाईँहरू त फेरि हिजो चाहे आज तपाईँसँगै मिसिएको, तपाईँहरूसँगै मिसिएको माओवादीको कुरा गर्नुहोस्, चाहे एमालेकै कुरा गर्नुहोस्, हिजो गाउँ गाउँमा गएर बस्ती बस्तीमा गएर दलितलाई दलित मुक्तिका ठाउँ दिन्छौँ, दलितका राज्य दिन्छौँ, दलितका अधिकार दिन्छौँ, महिलाका राज्य दिन्छौँ, महिलाको अधिकार दिन्छौँ भन्दै यो हान्दै ढोका हान्दै झ्याल हान्दै हिँड्ने त तपाईँहरू हो नि त हिजो त,
दायित्व त राज्यकै हो। होइन, अब केही त उठाउनु पर्यो नि।
र सक्नु भएन।
अब उहाँहरूलाई त्यति नगरेको भए अहिले यहाँ यतिसम्म पनि त आइपुगिन्थेन नि त।
तपाईँहरू आउनुभयो, तर जनता त अहिले पनि धारा छुँदा पनि पिटिनुपर्ने अवस्था छ, स्कुलमा दलित भएकै कारणले छुट्टै ढुङ्गा ओछ्याएर बस्नुपर्ने अवस्था अझै जर्जर अवस्था छ।
कङ्ग्रेसलाई सबै आयो होइन। त्यसलाई
एउटा अन्तर्जातीय एउटा दलित समुदायको छोरी कथित उपल्लो जातमा गयो भने त्यहाँ पनि घृणित हुनु परेको छ। दलित समुदायको एउटा केटोले कथित उपल्लो जातको केटी बिहे गर्यो भने पनि मारिनुपर्ने, कुटिनुपर्ने, घृणित हुनुपर्ने, निकालिनुपर्ने, चारपाटा मोडिनुपर्ने, धारा छुन नपाइने, दलितभित्र दलित महिला, महिलाभित्र दलित एकल महिलाहरूको अवस्था त जर्जर छ नि त मान्यज्यू।
मारिनु पनि परेको छ, मारिनु परेको छ। हुन्छ, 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 छ। अब यसलाई चाहिँ अब क्रमशः बढाउने हो। हामीले किन जागरणको पक्षमा अलिकति हामी कमै भयौँ, अन्त जति लाग्नु पर्थ्यो त्यति लागेको देखिएन। अब अहिले त यो प्रदेशको संरचना भयो, अझै अलिक केही जागरण आएको छ पहिलाभन्दा। किन पहिला त एउटा सङ्घबाटै मात्रै चलेको राज्य थियो, त्यो सङ्घको आवाज त्यो कुना कन्दरासम्म पुगेको थिएन। प्रदेशसम्म आइपुग्दा केही भएको छ है, किनभने सुन्नेको छ, एक हात त हुन्छ नि। अब यति छिट्टै त त्यो पनि हुने निम्टने हुने होइन, तर भएको छ, कति नहुनुभन्दा धेरै भएको छ, तर जति हुनुपर्ने थियो त्यति भएको छैन। हामी पनि त्यसमा सचेत होइन, महसुस हुन्छ, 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 एक दिन हुन्छ महसुस, किनभने अब पूर्ण भएको छैन नि त।
महसुस गर्न पाएनन् जनताहरूले। मैले भन्न खोजेको चाहिँ जनता परिवर्तन भनेको त महसुस गर्नुपर्ने कुरा होला नि त। जस्तो
फेरि पूर्ण जब हुन्छ तब हुने, सुरुवात हो नि त यो त, सुरुवातमा पनि त भएकै केही त भएको छ त मजालाई छ।
सुरुवात दिनको सङ्केत बिहानले गर्छ भने जस्तो तपाईँ राम्रै सुरुवात गर्दै हुनुहुन्छ, सुरुवात चाहिँ छ।
हजुर, राम्रो छ, छ, किन नहुनु, छ। हेर्नुहुन्छ जनताले, थोरै तिनै भए पनि प्रदेशको संरचना, प्रदेश सरकार बनिसकेपछि केही न केही हुन्छ, भइबच्चा भएको छ।
तपाईँ सांसद भएपछि कर्णाली प्रदेशका कतिवटा जिल्ला कहाँ कहाँ पुग्नुभयो तपाईँ?
म पुगिसकेँ लगभग 9वटा जिल्ला जति पुगिसकेको छु, 9 कि 8वटा जिल्ला जति पुगिसकेँ।
यसै घुमफिर गर्न जानुभएको कि केही जनतासँगै नजिक हुने, एटेच हुने, केही छलफलै गर्ने बहसमा?
होइन होइन होइन, जनतासँगै नजिक हुने कुरामा म गएको छु त्यहाँ। उहाँहरूकै अब केही कुरा उहाँहरूका पनि सुन्ने, केही कुरा आफ्ना पनि बुझाउने कुरामा म गएको छु। अब यस्तै अब दुःख सुखमा
यो सांसदलाई र उसलाई एकैछिन अलि पर छोडेर दलित र महिलाकै कुरा गरौँ है। अझै पनि त्यहाँ जाँदा दलित समुदायका मानिसहरूले, महिलाहरूले के सुनाउँछन् तपाईँलाई?
अब अहिले सुनाउने हामीलाई के हो भने अलिकति हाम्रो राज्यहरूले स्थानीय तहदेखि लिएर केन्द्रसम्मको हाम्रा आवाज सुनाइ भएन। हामीलाई अझै पनि राज्यले विश्वास नगरेको हो कि बजेटहरू हरेक कुरा केही माग्न जाँदा यिनी खान्छन्, विलास छन्, यिनी उँभो लाग्दैनन् भन्ने जस्ता कुराहरू भएर नि त्यस्ता त्यस्तै भाव आउँछन् भन्ने कुराहरू गर्नुहुन्छ, सुनाउनुहुन्छ।
ए, दलित समुदायका मानिसहरू खाएरै पचाइदिन्छन्, उनीहरू परिवर्तन वा कुनै उसमा लाग्दैन।
अनि किनभने केही आय आर्जन गरेर उँभो लाग्नेतिर हुँदैन, यिनी विलास्नेतिर बढी गर्छन् भन्छन् र राज्यले हामीलाई अझै पनि विश्वास गरिरहेको छैन, त्यस्तो महसुस भएको छ हामीलाई भन्ने गर्नुहुन्छ, भन्नुहुन्छ। अब दुःख पोख्ने बेला त्यस्ता आउँछन्। अब हामीले भन्ने होइन, नआत्तिनुहोस्, आउँछ, तपाईँ राम्रो काम गर्नुहोस्। मैले त जहाँ जान्छु राम्रो काम गर्नुहोस्, राम्रो बोली गर्नुहोस्, राम्रो खानपिन गर्नुहोस्, सफा सुग्घर हुनुहोस्। हामी हिजोको जस्तो हुनु हुँदैन। अब हामी परिवर्तन हुने हो, उहाँहरू होइन, हामी हुने हो। अब हामी उदाहरणीय भएर देखाउने हो यो समाजमा भनेर यस्ता कुराहरू भन्छु मैले।
त्यो खालको कुरा गर्दा तपाईँ जुन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ, म पनि त्यही समुदायको मानिस हुँ होइन। मलाई पनि यी समाचारहरू आफूले पढ्दा, आफूले भन्दा मेरो मन पनि कता कता च्वास्स, आफूलाई पनि त्यो नमिठो एउटा फिल हुन्छ। तर यी खालका विभेदहरू हामीले त नभएका, त्यो तपाईँमाथि नहोला, ममाथि पनि नहोला, हामी एउटा अलिकता केही बोलिदिन सक्ने, केही गर्न सक्ने यो तब्कासम्म त नआइपुग्ला। तर तल्लो अवस्थामा चाहिँ, तल्लो गाउँ गाउँमा चाहिँ, बस्ती बस्तीमा चाहिँ बडो मनै निन्द्रा नै हराम हुने खालको छ होइन गाउँ छिर्दा अवस्था।
अब यहाँसम्म हजुर र हामी भन्ने कुरो भयो कि माननीय त भइहाल्यो, तर माननीयमा पनि कुन हो भनेर ट्याग त लागिरहेको छ त हामीलाई, त्यो ट्याग त हट्या छैन नि त, दलितको ट्यागै हट्या छ र छैन, माननीय त हो नि, त्यो आफ्नो ठाउँमा रह्यो। तर हामीसँग गर्ने एउटा सभ्य खालको छ नि त फेरि भेदभाव।
हामीसँग सभ्य भेदभाव चाहिँ छ, यहाँ चाहिँ परिष्कृत सभ्य अलि माथिल्लो तहको भेदभाव हुने भयो होइन, गाउँमा चाहिँ फेरि त्यही त
हामीसँग भेदभाव छ नि, सभ्य खालको छ। अनि भनेपछि एकदम त्यहाँ चाहिँ जरजरै छ होइन, छ। अब हामीहरू त्यो ट्याग मेट्नलाई त अब जति सभ्य भए पनि जति पढ्नु पर्यो भन्ने हुन्छ। यहाँ पढेर सिडिओ भएका छन्, इन्जिनियर भएका छन्, डक्टर भएका छन्, पाइलट पनि भएका होलान्, तर माननीय मन्त्री पनि भएका छन्,
छन्, हो छन् छन् हो।
तर दलितको ट्याग हटेको छ त? तर ट्याग त लागिरहेछ त, पढेर मात्रै हुँदो रहेछ त? हुँदो रहेनछ। पढेर मात्रै पनि त भएन, किनभने त्यो समुदायको जबसम्म त्यो मानस पटलमा आफै स्वतन्त्र ढङ्गले जो छ नि भनौँ त्यो समुदाय, अब राज्यमा त कानुन बनाइदिएको छ त, कानुन त बनाइदिएको छ नि, यो छुवाछुत होइन, यो यस्तो हो, यसलाई गर्नु हुँदैन, कानुन छ, दण्डनीय सजाय हुन्छ भनेको छ। तर उहाँहरूको जबसम्म जो हामीलाई नै हिजोदेखि हेर्ने दृष्टिकोण, हिजोदेखि हेपाइ प्रवृत्ति थियो, उहाँहरू नै हुनुहुन्छ फेरि राज्यमा त।
मैले केही समय अगाडि यही कर्णाली प्रदेश सभाकै जो दलित समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ एकजना सांसदहरूसँग पनि कुरा गरेको थिएँ। उहाँहरूले के भन्नुभएको थियो भने यो नमिल्ने भएको भएर मात्रै हो, नत्र भने संसदभित्र पनि हामीलाई छुट्टै बेन्च दिएर, छुट्टै चकटी दिएर, छुट्टै गुन्द्री दिएर सायद पर राख्नुहुन्थ्यो होला। बडो विभेद छ हामीमाथि, बडो अन्याय छ भन्नुभएको थियो। बडो अप्ठ्यारोमा हुनुहुँदो रहेछ है तपाईँहरू आफै पनि, बडो त्यो नीति निर्माणकै तहमा बस्ने तपाईँहरू देशै परिवर्तन गर्छौँ भनेर हिँड्ने मान्छेहरूलाई पनि यत्रो ठुलो अन्याय रहेछ है।
अब यो एकाध मान्छे त्यही त, अब त्यहाँ पनि अब ऊ पनि होला नि, अब बहुमत छैन नि त। अब यत्रो उसमा 40मा 5जना छौँ, 5जना मध्ये पनि त्यही पनि अब जो एउटा
कोही फरक पार्टीबाट, कोही उताबाट, अब आफ्नो आफ्नो मान्नु परिहाल्यो।
फरक अनि
दलित समुदायकै भए पनि कोही अर्को पार्टीबाट प्रतिनिधित्व गरेर आउने, कोही तत्कालीन।
अब भएर छ अब। तर पनि हामी चाहिँ यो विकासीय कुराहरूमा र त्यस्ता विभेदपूर्ण कुराहरूमा हामी एकजुट छौँ है, 5जना एकजुट छौँ, हुन्छ छौँ, त्यही कुरा गर्छौँ हामी चाहिँ।
तपाईँहरू पाँचजना यसरी टक्क पाँच यसरी फर्केर बस्नुभयो भने चाहिँ के कुरा गर्नुहुन्छ त्यति बेला तपाईँहरूले? ओहो हामी त अन्यायमा पऱ्यौँ, अप्ठ्यारोमा पऱ्यौँ, यो त्यसै खाली ठाउँ भर्न मात्रै संविधानले दिएको अधिकारको मात्रै ऊ भयो, हामी केही भएन भन्ने हुन्छ कि होइन लडौँ, केही गरौँ, जुधौँ भन्ने हुन्छ? के छलफल हुन्छ पाँचजना बसेको बेला?
होइन, हामी 5जना बस्यौँ भने पनि अब कहिलेकाहीँ त अब त्यो पनि आउँछ हामीलाई, अब एउटा सरकारमा प्रतिनिधित्व भएन, हामी त्यहीँनिर पनि असफल हुने जस्तो महसुस भयो र हामीले होइन अब यति भयो भने हरेस खानु हुँदैन, यो पनि धेरै ठुलो उपलब्धि हो। अब यसलाई पनि हामीले चाहिँ आत्मसात गर्दै अगाडि बढ्दै आगामी दिनहरूका बाटोहरूमा अलिक सहज र सजिलो तरिकाले यो प्रदेशमा हिँड्नुपर्छ। किन हाम्रो फेरि भन्छौँ जनसङ्ख्या त हाम्रो बढी छ भन्छौँ हामी, भन्दै गरिरहन्छ भयो, तर त्यो प्रतिनिधित्व भएन भनेर हामी लागिरहेको छौँ, लाग्न त कुराकानी गर्दा
जनसङ्ख्या मात्र भयो, सङ्ख्या मात्र भयो, तर मतदाता भयो तर प्रतिनिधित्व भएन। ठीक छ। केही समय अगाडि एउटा ब्याङ्किङ कसुरको एउटा मुद्दामा तत्कालीन यहाँका भौतिक पूर्वाधार मन्त्री चाहिँ बर्खास्त बन्नुभयो। त्यसपछि को मन्त्री बन्ने को बन्ने भन्ने भयो। अब मान्छेले सबैतिरबाट चाहिँ लबिङहरू सुरु गरे। जुन जिल्लाबाट प्रतिनिधित्व भएको छैन अन्तको भयो हाम्रो भएन भन्ने भयो, जुन समुदायबाट भएको छैन अरू भए हामी भएनौँ भन्ने भयो, जुन लिङ्गका वर्गका क्षेत्रका मानिसहरूले भन्ने भयो। यदि त्यो ठाउँमा तपाईँ मन्त्री बन्छु भनेर आउनुभयो भने अरू चारजनाले तपाईँलाई सहयोग गर्नुहुन्छ? सर्वसम्मत हुने अवस्था छ कि फेरि अर्कोले खुट्टा तानेर छुट्टै लबिङ गर्ने अवस्था चाहिँ के हुन्छ?
त्यहाँनिर दुविधा छ।
तपाईँ एकजनालाई र यो दलित समुदायबाट राजु नेपालीलाई मन्त्री बनाउन त भन्ने अवस्था बहस भयो भने अरूले ताली पिट्ने अवस्था छ कि छैन?
होइन, हामीले आफूले आफ्नो सोच बनाउनु पर्छ, राजु नेपाली मात्रै होइन, हामी 5जनामा जो कोही पनि एकजना बन्नुपर्छ भन्नु पर्छ कि जोले पनि एकजना जो कोही भए पनि सहयोग गर्नुपर्ने हुन्छ।
अर्को एकजनाको कोही पात्र आउनुभयो भने चाहिँ अर्को एक पर्ने हुन्छ, ठिकै छ, तर एकजना अर्को कुनै पात्र आउनुभयो भने तपाईँले ताली पिट्नुहुन्छ कि पिट्नुहुन्न?
होइन, जो कोही आए पनि हाम्रै समुदायबाट जाओस् होइन, एउटा प्रतिनिधित्व गराइदिनुपर्छ सरकारले भन्ने हाम्रो अहिले छ। म राजु नेपाली हलानो फलानो हुनुपर्छ भन्ने केही छैन, 5जना मध्ये एकजना जो गए पनि हामीले मान्नुपर्छ, त्यो हेर्नु पनि पर्छ, बुझ्नुपर्छ होइन। मै नै भन्ने कुरा पनि हुँदैन, होइन, जाँदा मान्नुपर्ने हुन्छ, समुदाय जाने हो, हाम्रो समुदाय जाने
अरू जाँदा पनि तपाईँ ताली पिट्न त तयार हुनुहुन्छ, तपाईँ आउँदा चाहिँ मान्ने अवस्था छैन अरूले।
होइन, उहाँहरूले पनि मान्नुपर्छ। अब त्यो त दिने त होइन, अब हाम्रा शीर्ष नेताहरूको हो, पार्टीको कुरो रह्यो होइन, हामीले चाहेर हुँदैन। तर म आउँदा पनि उहाँहरूले मान्नुपर्छ, मैले अर्को कोही आउँदा पनि मान्नुपर्ने हुन्छ होइन। हामी पाँचजनामा जो आउँदा पनि हामीले मान्नुपर्ने हुन्छ र भन्दै हिँडेको पनि छैनौँ हामी, अन्यहरू बरु हिँडिरहेका छन्। तर खै कोही अरू त कोही जानु भएको होला नहोला मलाई थाहा छैन, तर मैले अहिलेसम्म मलाई चाहिँ हुनुपर्छ भन्ने कुरामा म आफू गएको छैन।
अनि किन नजानु भएको त?
दिएछन्
तपाईँ त्यो नेतृत्व तहमा वा त्यो बोल्नुपर्ने ठाउँमा चाहिँ बोल्नुपर्ने बेला होइन र मान्यज्यू?
बोल्नुपर्ने कुरा हो भने बोल्ने त बोलाउला ठाउँमा बोल्ने त आउँदैछ ठाउँ, तर अहिले व्यक्तिमा होइन।
यो त लबिङ गर्नुपर्ने बेला होइन र?
लबिङ गर्ने बेला पनि मैले त कहीँ कतै लबिङ गरेको छैन है। यदि समय र परिस्थितिले होइन नेताहरूले होइन हुनुपर्छ दिनुपर्छ भन्नुभएछ भने पनि त्यसमा पनि कम छैन, नै छैन, गर्न सकिन्छ, किन सकिँदैन यहाँसम्म आइपुग्दा।
नाइ छैन। ठिक छ, ठिक छ, एकै हिँड्ने रोग है म तपाईँलाई। तपाईँको यो कुर्ची यही भौतिक मन्त्रालयको कुर्ची भयो भने तपाईँ के गर्न सक्नुहुन्छ? किन भन्दा मैले तपाईँलाई यो कुरा किन जोडेको भने विकासे मन्त्रालयमा सबैभन्दा धेरै बजेट भएको मन्त्रालय भौतिक मन्त्रालय, योभन्दा अघिल्लो वर्ष हेरौँ सबैभन्दा बढी भएको अहिले पनि छ र सबैभन्दा बढी बजेट भएको मन्त्रालय भौतिक मन्त्रालय, तर सबैभन्दा कम खर्च भएको मन्त्रालय पनि त्यही भौतिक मन्त्रालय। भौतिक अन्तर्गत कुनै पनि काम हुन सकेको छैन। पुल, पुलेसा, सडक, यो बाटो कुनै पनि ठाउँ र भौतिक निर्माणको सन्दर्भमा माखो मरेको छैन, सिन्का भाँचिएको छैन है। त्यो बेलामा यस्तो क्रिटिकल अवस्थामा तपाईँ आउनुभयो भने तपाईँ आफूलाई प्रमाणित गर्न सक्नुहुन्छ? म गर्न सक्छु भनेर देखाउन सक्ने अवस्था छ?
होइन होइन, त्यो गर्ने सक्नुपर्छ, इमान्दारसँगले गर्ने हो, होइन पाइएछ जिम्मेवारी भन्ने गर्न सकिन्छ कि सकिन्छ।
सक्नुपर्छ होइन? तपाईँ सक्नुहुन्छ कि सक्नुहुन्न?
तर त्यहाँनिर अलिकति के थियो भने पहिलो वर्ष भएकै कारणले फेरि त्यो धेरै सिस्टमबाट जानु पर्दो रहेछ। भौतिकमा जाने बेलामा हरेक कुरा टेन्डर खोल्दा यता त्यहाँ धेरै कुराहरू भएको कारणले त्यति बनिसकेको थिएन पहिला वर्षको कुरो। अब अहिले त अब अलिकति सहज छ, पहिलाभन्दा सहज पनि भइरहेछ। र एउटा खालि मन्त्रीले मात्रै पनि चलाउने होइन नि त, त्यहाँ चलाइदिने मान्छे पनि राम्रो हुनुपर्छ है।
टिमहरू पनि चाहियो होइन? टिमहरू
टिम नभइकन त, राम्रो टिम नभइकन त त्यो पनि कोही अगाडि बढ्ने त होइन नि त।
त्यो टिमको म्यानेज गर्न सक्ने क्षमता तपाईँसँग छ कि छैन?
त्यो चाहिँ हुन्छ नि, छ नि, किन नहुने, नहुने त हुँदै हुँदैन त। त्यत्रो त्यत्रो पार्टीको जिम्मेवारीमा रहेर अनि यहाँसम्म आइपुग्दा केही न केही त अलिअलि अभिभावकको भूमिका पनि त खेलियो होला, खेलियो नि। स्थानीय तहको चुनावको बेलामा नगरको संयोजक थिएँ म, यो न किन हो कि त्यो टिकट बाँड्ने ठाउँ हो नि संयोजक भनेको त अहिले। र त्यसपछि प्रदेशको चुनाव आयो।
हार्नुभयो फेरि।
हजुर, अब हार्ने कुरा जित्ने कुरा त अब सबै कुरो ठुलो कुरो होइन, तर म चाहिँ संयोजक भएर अभिभावक भएरै अब मिलाउन त राम्रै तरिकाले मिलाएरै लगेको हो नि सबै।
त्यो एउटा चाहिँ
अब जिम्मेवारीमा भइसकेपछि तर पनि गाह्रो त गाह्रै हुन्छ नि, त्यो पनि चुनौती थियो मेरो लागि। यो पहिला त 75 जिल्ला थियो, 14 अञ्चल 75 जिल्लामा नभएको संयोजक म रहेछु त, कहीँ रहेनछ त यो त।
ए
पूर्वको मान्छे छक्क छन् नि यो समुदायबाट नि, अझ महिला, एउटा महिला त्यस्तो संयोजक भन्ने पद त दिँदो रहेछ नि त कसैले कहीँ पनि।
समुदायबाटै ए तपाईँले त्यो एउटा भूमिका चाहिँ निर्माण गर्नु, महिला, दलित होइन,
तर त्यो पद चाहिँ लिएर चुनावसम्म गराइयो। अब हार्ने जित्ने त आफ्नो ठाउँमा छ, अब हुन्छ सब जिताउने नै भनेर लागेको हो। अब बहुमतै आउँदा पनि अब एउटा मेयर हार्यो, अब त्यो त सबैलाई जानकारी छ, अब त्यो के होला।
ठिकै छ। अब मन्त्री भइ नै हाल्नु भएछ भने पनि यही फोटो पोस्ट गरेर बधाई दिउँला हामी पनि होइन, विश्वलाई शुभकामना दिउँला।
हजुर हजुर हजुर
ठिकै छ, त्यो तपाईँहरूको एउटा आन्तरिक कुराहरू रह्यो। अब हामी कार्यक्रमको अन्तिमतर्फ छौँ। अहिले चाहिँ तपाईँ यो संसदभित्रको जुन समितिको अध्यक्ष हुनुहुन्छ नि, त्यो समितिको काम चाहिँ के हो तपाईँहरूको?
हजुर, यो समितिको काम भनेको एउटा विधेयकहरूलाई, किनभने अब सरकारले पठाएको विधेयकहरू अब सदनमा पनि राम्रोसँग पढिँदैन, 2 दिन 3 दिनको कुरो हुन्छ। त्यहाँ त्यति नभएको कारणले कोहीले कतै त्यो पुरै कण्ठ गरेको पनि हुँदैन, कस्तो छ के छ, राम्रो नराम्रो छुट्टिएको हुन्न भनेर त्यो सरकारबाट गएका विधेयकहरू आवश्यकता ठान्छ सदनले। होइन यो आवश्यकता अब मेरो यो सामाजिक समितिमा दुईटा मन्त्रालयको काम हेर्छ यसले, विधेयकहरू हेर्छ, सामाजिक र भूमि तथा सहकारी कृषि, त्यो चाहिँ हेर्छ यसले।
ए ए ए
दुईटा मन्त्रालयको पुरै विधेयकहरूदेखि लिएर अनुगमनदेखि लिएर अब त्यो सरकारसँग राम्रा नराम्रा कुराहरू उहाँसँग सेयर गरेर यदि कोही त्यो मन्त्रालयका कतै कतै ट्र्याकहरू बिग्रिएर कहीँ कतै हुनु गयो भने उहाँहरूलाई बोलाएर, सरकारलाई बोलाएर ल है यो बिग्रिँदैछ, यो सुधार्ने कि सचेत गराउने पनि हो उहाँलाई, ल है तपाईँहरू छिटोभन्दा छिटो सचेत हुनुपर्छ भनेर उहाँहरूलाई सम्झाउने र अनुगमन गर्ने र विधेयकहरू चाहिँ गर्ने मन्त्रालयबाट।
सचेत पनि गराउनुहुन्छ, अनि यो सम्झाउँदा अनुगमन गर्दा बुवा यो भएन त्यो भएन, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्दा जुन मन्त्रालय, यो दुईवटा मन्त्रालय तपाईँले नाम लिनुभयो, यी मन्त्रालयका मन्त्रीज्यूहरू, कर्मचारीहरू वा योसँग रिलेटेड मानिसहरू तपाईँसँग खुसी नै हुनुहुन्छ कि भएन उसले गर्दा हाम्रो कामै रोकियो भन्ने बोली बारम्बार त्यस्तो केही त आएको छैन आजसम्म?
होइन, गाह्रो त गाह्रो हुन्छ नि, चुनौती हुन्छ कि त्यो पनि, त्यो पद पनि गाह्रो छ नि, गाह्रो छ, गाह्रै छ नि।
पद भन्ने कुरै गाह्रो रहेछ है।
अब कति गुनासो हुन्छ, हाम्रा विधेयक छिटो भइदिएन, छिटो भइदिएन। अब जिम्मेवारीमा रहेपछि त अभिभावकलाई नै भन्नुपर्छ होइन, विधेयक बन्दिएन, यसो गर्नुभयो, ढिलो गर्नुभयो भन्नुहुन्छ नि। नआत्तिनुहोस् न, तपाईँहरूले हतार हतार गरेर अहिले त हतार हतार हामीले विधेयक पठाइदियौँ भने भोलिका जनताले, भोलिका पिँढीले अझै फेरि त्यो शास्ति भोग्नु पर्यो भने राम्रो हुँदैन। हामी त पहिलोपटक कानुन बनाउँदैछौँ भनेर उहाँलाई राम्रो तरिकाले सम्झाइ बुझाइ गर्छु नि मैले त।
ए ठिकै छ, हामी यो कार्यक्रमको अन्तिममा छौँ।
मेरो त
मैले केही त्यस्तो कुराहरू केही सोध्न छुटाएँ, मान्यज्यूलाई केही भन्न यस्तो भन्न पाए हुन्थ्यो भन्ने केही लागेको छ तपाईँलाई? केही छ मनमा?
अब त्यस्तो त होइन, अब हजुरहरूले नै छ भने सोध्ने हो। मलाई त जे हो जे जति हो आएको जस्तो लागेको छ,
ठिक छ, हाम्रो त लगभग लगभग सकियो, यति नै हो त कुराकानी।
यति त होला अब है। अनि अब यहाँ सबैभन्दा तपाईँलाई अब यहाँले मलाई यो पहिलो मौका र अवसर दिनुभएको छ, यो देउती मिडियालाई फेरि हार्दिक धन्यवाद पनि दिन चाहन्छु, फेरिको आशा पनि राख्दै है। र अब नजिकै आएको यो छठ पर्व छ, आइसक्यो होइन भोलि नै, र हाम्रा स्वदेश र विदेशमा रहने सम्पूर्ण अब छठ पर्व मनाउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा नयाँ उमङ्ग, जोस, जाँगर, नयाँ नयाँ कुराहरूले उहाँहरूलाई बास गरोस् भनेर यो शुभकामना दिन चाहन्छु।
ओहो,
हस्, धन्यवाद।
हस्, समय र संवादको लागि धन्यवाद हजुर।
धन्यवाद।
हस्।